शासन, विकास र समृद्धिका लागि राष्ट्रिय अठोट र प्रतिबद्धता हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राजनीतिक स्थायित्व, विकास र सुशासनका माध्यमबाटै देशलाई समृद्धिको बाटोमा लैजान सकिने धारणा। स्विजरल्यान्डका राजदूत डानियल मेउलीद्वारा प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता। नेपालको आर्थिक विकास र समृद्धिका लागि बढीभन्दा बढी प्रत्यक्ष वैदेशिक लगानीकर्ता बढाएर सहयोग गर्न आग्रह। सरकारद्वारा सेनाको कायम मुकाम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोकराज सिग्देललाई दिन सिफारिस। त्यस्तै 5 देशका राजदूत फिर्ता गर्दै 18 देशमा राजदूत नियुक्ति सिफारिस गरिएको जानकारी। एकीकृत समाजवादीद्वारा पदाधिकारी र केन्द्रीय समितिलाई पूर्णता दिन 3 सदस्यीय कार्यदल गठन। कार्यदलले साउन 18 गते नाम सिफारिस गर्ने जानकारी। अहिले 206 केन्द्रीय सदस्य पद रिक्त। संसद बिजनेसविहीन भएपछि सभामुख देवराज घिमिरेद्वारा विभिन्न समितिका सभापतिसँग छलफल। संसदीय समितिमा विचाराधीन रहेका विधेयकलाई टुङ्गोमा पुर्याउन आग्रह। राज्य व्यवस्था समितिमा शान्ति सुरक्षा र कारागार व्यवस्थापन सम्बन्धी विधेयकमा छलफल। प्रहरी प्रशासन कसैलाई जोगाउन दुरुपयोग हुन नदिने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। नेपाल प्रहरी ऐन 2012लाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने जानकारी। परराष्ट्र मन्त्री आरजू राणाद्वारा बुधबार राहदानी र कन्सुलर विभागको निरीक्षण। आफूमाथि टिकापुर जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण लगायतमा लगाइएका आरोप निराधार रहेको जिकिर। भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सको बदमासीका कारण सवारी चालक अनुमति पत्र प्रणालीमा समस्या देखिएको भौतिक मन्त्री देवेन्द्र दाहालको भनाई। यातायात नीति अघि बढेकाले त्यसका आधारमा आवश्यक ऐनहरू बनाउँदै समस्या समाधान गर्ने जिकिर। घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्ने सरकारको स्पष्ट नीति रहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। ती उद्योगको प्रवर्धनका निम्ति कानून, नियम, निर्देशिका तथा निर्णयमा ध्यान दिने प्रतिबद्धता। पर्यटन क्षेत्रको विकासका लागि सरकारी प्रयासले मात्रै नहुने पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। भिजिट नेपाल अभियानले पर्यटन क्षेत्रलाई उजागर गरेको उल्लेख। मुलुकको प्रकृति र संस्कृतिलाई समेत पर्यटककै क्षेत्रमा मात्रै चिनाउन सकिने धारणा। नेपालका लागि चिनिया राजदूत चेन सोङद्वारा उद्योग मन्त्री दामोदर भण्डारीसँग भेट। नेपाल सदैव एक चीन नीतिप्रति प्रतिबद्ध रहेको भन्दै नेपाल चीनको शान्ति, स्थायित्व एवं विकासमा योगदान गर्न प्रतिबद्ध रहेको उद्योग मन्त्रीको भनाई। प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिका सभापति कुसुमदेवी थापाद्वारा शपथ ग्रहण। यसअघि समिति सभापति रहेका आरजू राणा परराष्ट्र मन्त्री भएपछि सो पद रिक्त। पर्यावरण, युद्ध र प्राकृतिक सङ्कटको सामना गर्न साझा नीति, कार्यक्रम र प्रतिबद्धता चाहिने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। सामाजिक न्याय, मानव अधिकारको संरक्षणको हकमा विभेदमा पारिएका जनता नै सङ्कटको भुमरीमा पर्ने उल्लेख। गत 12 घण्टाको अवधिमा देशभर वर्षा, मधेस, बागमती र गण्डकीमा भारी वर्षा भएको जानकारी। काठमाडौँको बल्खु खोलामा आएको बाढीले बगाउँदा एकजनाको मृत्यु। प्रहरीद्वारा काठमाडौँ, ललितपुर र भक्तपुरबाट दर्जनौं मानिसको उद्धार। बङ्गलादेशमा कोटा विरोधी आन्दोलनका क्रममा विद्यार्थीप्रति गरिएको दमन र हिंसा विरुद्ध नेपाल स्थित बङ्गलादेशी दूतावास अगाडि प्रदर्शन। आन्दोलनका क्रममा राज्यले तीव्र दमन गरेको भन्दै आलोचना। नेपालका लागि स्विजरल्यान्डका राजदूत डेनियल मेउलीद्वारा श्रम मन्त्री शरद सिंह भण्डारीसँग भेट। आप्रवासनका सवाल र रोजगार सेवा केन्द्रको सबलीकरण गर्ने सम्बन्धमा छलफल। त्यस्तै मन्त्री भण्डारीसँग नेपाल स्थित कोरियाका राजदूत पार्क ताई यङले पनि भेट। देशभर डेङ्गी संक्रमितको संख्या 2061 पुग्यो। यस्तै साउन यता काठमाडौँ, ललितपुर र कैलालीमा 22 जनामा हैजा पुष्टि। व्यक्तिगत सरसफाई तथा खानेकुराको सरसफाईलाई विशेष ध्यान दिन विज्ञको सुझाव। बाढीले भोजपुरको इर्खुवा खोला जलविद्युत आयोजनामा कार्यरत मजदुर बर्दियाका 30 वर्षीय रमेश थारूको मृत्यु, 26 वर्षीय श्याम थारू बेपत्ता। यस्तै इर्खुवा खोलाको बाढीले 8वटा पुल र एउटा जलविद्युत आयोजनामा क्षति। प्रहरीद्वारा मेन भवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न रञ्जन खड्का पक्राउ। त्यस्तै बैंक तथा वालेटको कर्मचारी हुँ भन्दै अनलाइन मार्फत ठगी गर्ने रौतहटका शुभम शाह र सत्यम कुमार सहनी पक्राउ। बुधबार नेप्से परिसूचक 64.25 अङ्कले बढेर 2760.90 को बिन्दुमा बन्द।
सेयर कारोबार रकममा हालसम्मको उच्च रेकर्ड कायम। यस दिन कुल 21 अर्ब 91 करोड 19 लाख रुपियाँ बराबरको कारोबार। इजरायलको आक्रमणबाट हमास नेता इस्माइल हानिया बुधबार इरानमा मारिए। हानियाको हत्या कायरतापूर्ण भएको भन्दै त्यसबापत सजाय दिइने हमासको चेतावनी। यस्तै लेबनानमा हिजबुल्लाहका शीर्ष कमान्डर फौद सुकुर मारिएको इजरायलको दावी। भारतको केरल स्थित वायनाडमा पहिरोमा परी ज्यान गुमाउनेको संख्या 156 पुग्यो। घाइते भएका 192 जनाको विभिन्न अस्पतालमा उपचार जारी। अहिलेसम्म 98 जना बेपत्ता रहेको जानकारी। नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024को ब्याडमिन्टनतर्फ आफ्नो अन्तिम खेलमा पनि इजरायलका मिसा गिल्बरम्यानसँग पराजित। अब नेपालबाट म्याराथनमा सन्तोषी श्रेष्ठको मात्रै प्रतिस्पर्धा बाँकी। थाइल्यान्डमा हुने वर्ल्ड हापकिडो च्याम्पियनसिप तथा रोयल थाई प्रिन्सेस कपमा सहभागी हुन नेपाली हापकिडोको टोली त्यसतर्फ प्रस्थान। अगस्त 1देखि 4सम्म हुने च्याम्पियनसिपमा नेपालबाट 6 खेलाडीले प्रतिस्पर्धा गर्ने।